सङ्घीय निजामती ऐन
फरक आयो धेरैले। र यस सन्दर्भमा अब यो निजामती विधेयक फोकस भएर चाहिँ प्रश्न गर्न चाहन्छु, के छ?
के अरे आफ्नो इन्टरनल अब कसरी हुन्छ नि, हाम्रो बाचापत्रमा भएका कुराहरूलाई कसरी पुरा गर्न सकिन्छ त्यही विषयमा हाम्रो तयारी इन्टरनल डिस्कसन भइरहेछ र कसलाई कुन रेस्पोन्सिबिलिटी दिने भन्ने पनि हाइकमान्डले त्यो कुरा छलफल गरिरहेछ, त्यसमै बितिरहेछ समय।
ओके, आज चाहिँ विशेष गरी हजुरलाई चाहिँ विगतका सरकारहरूले पनि पास गर्न नसकेको सङ्घीय निजामती सेवा विधेयकमा चाहिँ तपाईँहरूको के छ स्ट्यान्ड भन्नेमा चाहिँ म त्यसमा फोकस भएर चाहिँ प्रश्न गर्न चाहन्छु, के छ हजुर? म मुख त अगाडि
यो यस्तो हुन्छ, जस्तै अब तपाईँले यो प्रश्न सोध्दा त अब यो पर्टिनेन्ट क्वेसन हुन्छ होइन, तर पनि अब समय हुन्छ नि, अब हाम्रो शपथ अब आउँदैछ, शपथ सकिसकेपछि पहिला मन्त्रीहरू हुन्छ नि, तपाईँले सम्बन्धित मन्त्रीलाई सोद्धाखेरि अझ बेटर हुन्थ्यो यो क्वेसन होइन, त्यही पनि अब तपाईँका प्रश्नहरू के के छन् भन्नुहोस्।
हजुर पार्टीको हजुर महामन्त्री भएको हिसाबले गर्दाखेरि धारणा नै पार्टीको धारणा हुनसक्छ, त्यसैले मन्त्री सामान्य मन्त्रालयको अन्तर्गतको मन्त्री जो भए पनि पक्कै पनि पार्टीको मन्त्रीको हिसाबले तपाईँको धारणा त्यहाँ आउँछ नि होला, रिफ्लेक्ट हुन्छ नि होला।
हजुर
यो निजामती विधेयक संविधान लागू भइसकेपछि 10 वर्षसम्म पनि आइसकेको छैन, यो निकै जटिल छ। प्रदेश र स्थानीयका कर्मचारीहरू र सङ्घ बिचमा अझै पनि ठुलो समस्याको छ। यसलाई चाहिँ कुन चाहिँ पर्सपेक्टिभबाट कसरी बढाउने केही छ आइडिया तपाईँहरूको, कसरी गर्नुभएको छ?
यस्तो छ, पहिला सङ्घीय निजामती, तपाईँले प्रश्नको लागि धन्यवाद सुरुमा। सङ्घीय निजामती ऐन पहिला जसरी आयो हुन्छ नि, त्यो एउटा त्यसमा कर्मचारीको एउटा न्यारो दृष्टिकोणलाई नै होइन, सरकारले त्यसलाई इन्डोर्स गरेर त्यो त्यसरी आएको थियो। तर अब हामी हुन्छ नि अब नयाँ पार्टी अब आएका छौँ र लगभग हाम्रो दुई तिहाई भइसकेको अवस्थामा त्यसलाई फेरि एकचोटि हामीले नयाँ दृष्टिकोणबाट हेर्ने एउटा अवसर पाएका छौँ अहिले। त्यही भएर अब हामीले बाचापत्रमा विभिन्न कुराहरू प्रशासनिक सुधारका कुराहरू गरेका छौँ। त्यही अनुसार अब आउने ऐनलाई, विधेयकलाई अलाइन गर्नलाई के के गर्न सकिन्छ भनेर अब अध्ययनहरू भइरहेकै होला होइन। अब त्यही पनि अब यो हुन्छ नि काम गरेर देखाउने बेला चाहिँ अब पछि जब सरकार गठन हुन्छ, जब तपाईँले भने जस्तै मन्त्री बन्नुहुन्छ, त्यतिखेर बल्ल यो तपाईँले अझै के के भएको प्रगतिहरू अहिले जुन काम भइरहेको छ त्यसको प्रगति त्यतिखेर देख्नुहुन्छ।
यो जेनजी आन्दोलन पछाडि राजनीतिक ठुलै परिवर्तन भयो, अहिले चुनावपछि झन् त्यसको जनादेश नसोचेको भन्दा फरक आयो धेरैले। र यस सन्दर्भमा अब प्रशासनिक कर्मचारी तन्त्र चाहिँ सुध्रिएकै छैन, जस्तो छ विगतमा त्यही नै छ। यो जनादेशलाई क्याच गर्नको लागि त प्रशासनिक अथवा कर्मचारी तन्त्र त्यही अनुसार सुधार गर्नको लागि त तपाईँहरूले त रेडिकल चेन्ज गर्नु पर्ला नि यो ऐनमा।
यस्तो हो, यो अहिले भर्खरै होइन, जस्तै तपाईँको कुनै पनि कर्मचारी जस्तै हुन्छ नि, एउटा अहिले बजारमा एउटा के भाष्य छ भन्दाखेरि कर्मचारीले गर्दाखेरि यो कर्मचारी तन्त्र बिग्रियो, एउटा यो हाम्रो सिभिल सर्भिस बिग्रियो भन्ने एउटा भाष्य छ, त्यो कुनै हदसम्म ठिकै पनि होला। तर अब उनीहरूको पनि अब आफ्नै कन्सर्न छन्, उनीहरू पनि के कारणले काम गरिरहेको छैनन्, त्यसलाई प्रोपरली एनालाइसिस भएको छ कि छैन, त्यो सबै कुरालाई हेरेर उनीहरूलाई सुरुमै उनीहरूलाई दोषी त हामीले बनाउन सकिँदैन नि त। त्यसले गर्दाखेरि अब के कारणले उनीहरूको पनि इस्यु के के छ, उनीहरू के कारणले राम्रोसँग काम गर्न सकिरहेका छैनन्, हाम्रो कार्य वातावरण के छ होइन, हाम्रो वृद्धि विकासको प्रणाली के छ, अब तिन तहको कर्मचारी तन्त्र बनेको छ होइन, अब त्यसलाई समष्टिगत रूपमा एकैचोटि एड्रेस गर्ने किसिमले हामीले बाचापत्रमा पनि त्यो कुरा अब काहीँ कतै भनेका छौँ र त्यसलाई अब हुन्छ नि पोलिसी राम्रोसँग पोलिसी एनालाइसिस गर्दै जानेछौँ। अहिले भर्खरै तपाईँले खोजेको जस्तो ठ्याक्कै कन्क्रिट जवाब चाहिँ मसँग अहिले छैन। अहिले
त्यही त यो कर्मचारी तन्त्रमा तपाईँको घोषणापत्रमा तपाईँहरूको आइसकेको छ दलीय ट्रेड युनियन खारेज गर्छ भन्ने, यो के तपाईँहरूको पहिलो मन्त्री परिषदको निर्णयबाट पार्टीले के निर्णय गर्न सक्छ त?
होइन, यो मन्त्री परिषदको निर्णयले समाधान गर्ने विषय अब होइन भन्ने तपाईँलाई थाहा छँदैछ होइन। यो ऐनमै संशोधन गरेर अब हामीले अब नयाँ ऐनको रूपरेखा बनाइरहेको हुनाले, नयाँ विधेयक बनाइरहेको हुनाले त्यस मार्फत एड्रेस गर्नुपर्ने हुन्छ। र यो विषय एड्रेस गर्दाखेरि अब तपाईँले भने जस्तो हुन्छ नि, यसलाई एउटा इन्टरनेसनल पर्सपेक्टिभ पनि हेर्नुपर्ने हुन्छ। जस्तै अब आइएलओको सदस्य देश छौँ हामी, संविधानमै सामुदायिक सौदाबाजीको व्यवस्था छ। अब कर्मचारी तन्त्र त्यसमा कसरी रहने, अब यो दलीय हुन्छ नि एउटा कुनै पनि पार्टीको एउटा झन्डा बोकेको युनियन हुने कि उनीहरू इन्डिपेन्डेन्ट हुने, त्यो कुरालाई त्यसरी हेर्दैछौँ हामीले हुन्छ नि।
तर तपाईँहरूको घोषणापत्रमा त दलीय ट्रेड युनियन चाहिँ खारेजै गर्ने भन्ने छ नि त, फेरि आइएलओको कुरा ल्याउनु भयो।
त्यही भने दलीय, त्यही भने आइएलओको कुराहरू छ होइन, कर्मचारी युनियन राख्ने, तर अब त्यो दलको कुराहरूलाई अब कसरी मिलाउने, जुन कुराले चाहिँ तपाईँको कर्मचारी तन्त्रमा नि एउटा विभाजन हुन्छ नि, पार्टीको हिसाबले कुनै पनि कर्मचारी एउटा पार्टीको झोले नहोस्, कुनै पनि पार्टीको झोले नहोस् र उसले एउटा निष्पक्ष रूपमा आफ्नो पब्लिक सर्भिस डेलिभरीमा ह्याम्पर नहोस् भन्ने किसिमले हामी त्यो कुरालाई हेर्दैछौँ।
त्यो त तपाईँहरूको पार्टीलाई धेरै जेनजीहरूको पनि समर्थन देखियो, जेनजीहरू पनि कतिपय सांसद हुनुभएको छ तपाईँहरूकै पार्टीबाट जेन यात्रामा लागेको, र त्यस्ता जेनजी कर्मचारीहरूलाई चाहिँ रिक्रुटमेन्ट गर्नुको लागि चाहिँ के अवस्था देख्नु भएको छ, कसरी समावेश गर्नुहुन्छ त्यो ग्रुपलाई?
यो तपाईँले सोधेको प्रश्नमै जवाब छ। किन भन्दाखेरि होइन, तपाईँले लोकसेवाको रिसेन्ट डेटा हेर्नुभयो भने र हुन्छ नि, हामीले भर्खर अहिले 22-23 वर्षमै मान्छेहरू अफिसर भइरहेका छन् होइन, 22 वर्षमै अफिसर भइरहेका छन्। अझै उपसचिवमा तपाईँको 30 वर्षभन्दा मुनिका उपसचिवहरू पनि धेरै भएका छन्। त्यसले गर्दाखेरि अब जेनजीका मान्छेहरू सङ्घीय निजामती ऐनमा आएनन् भन्ने कुरा अब त्यो क्वेसन नै अब त्यसलाई रिस्ट्रेट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। उनीहरूलाई तपाईँले भने जस्तै बरु अलिकति अरू कुरा भनेको चाहिँ उनीहरूलाई देशमा टिकाइराख्ने त्यो चाहिँ बरु जरुरी विषय हो। तर यो हाम्रो सरकारी जागिरमा अथवा यो सिभिल सर्भिसमा जेनजी कर्मचारीलाई ल्याउनलाई हामीले छुट्टै एउटा हुन्छ नि एउटा पोलिसी ल्याउनुपर्छ अहिले भर्खर नै भन्ने चाहिँ म त्यो देख्दिनँ।
सरकारहरूले पनि पास गर्न नसकेको सङ्घीय निजामती सेवा विधेयकमा चाहिँ तपाईँहरूको के छ स्ट्यान्ड भन्नेमा चाहिँ म त्यसमा फोकस गरेर चाहिँ प्रश्न गर्न चाहन्छु। के छ हजुर? म मुक्त अगाडि
यो यस्तो हुन्छ, जस्तै अब तपाईँले यो प्रश्न सोध्नु एकदम अब यो पर्टिनेन्ट क्वेसन हुन्छ होइन, तर पनि अब समय हुन्छ नि, अब हाम्रो शपथ अब आउँदैछ, शपथ सकिसकेपछि पहिला मन्त्रीहरू हुन्छ नि, तपाईँले सम्बन्धित मन्त्रीलाई सोद्धाखेरि अझै बेटर हुन्थ्यो यो क्वेसन होइन। तैपनि अब तपाईँका प्रश्नहरू के के छन् भन्नुहोस्।
ल्याउनु भएको छ र यस सन्दर्भमा तपाईँहरूको घोषणापत्र 100 बुँदाको मैले राम्रैसँग अध्ययन पनि गरेँ। त्यसमा धेरै रिफर्मको कुराहरू, सबभन्दा सुरुमा त अब तपाईँहरूको 12 गते शपथपछि 13 गते प्रधानमन्त्रीको शपथ भन्ने छ र त्यसमा तपाईँहरूको घोषणापत्रमा 18वटामा सीमित गर्ने मन्त्रालय भन्ने छ। 18मै गर्नुहुन्छ कि अथवा योभन्दा कम के छ तपाईँहरूको?
प्रश्न एकछिन है, उद्देश्य।